Rai 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back to my vlog.
होइन, मलाई त नदेखाउनु।
सन्चै हुनुहुन्छ होला, के छ केमा व्यस्त हुनुहुन्छ? अनि हजुरहरूलाई पनि रौता रानीले रक्षा गरून्। आज चाहिँ हामी रौता मन्दिर आइसकेका छौँ। म नानीले लिएर म पनि यता आइपुगेको। मलाई त झिँगाले कान कानमा चाहिँ सँगै बजाइन थाल्यो होइन, गर्छ। अनि ठ्याक्क यहाँ चाहिँ आएको, अनि मलाई चाहिँ भिडियो बनाउनु लाग्यो। यसो हेरेको भ्यू चाहिँ राम्रो लाग्यो, अनि त्यही भएर यता मैले चाहिँ भिडियो खिचिरहेको। हाम्रो रौता पोखरी अहिले यस्तो यो संरक्षण नभएको हो कि यो के भएको होइन, मलाई अलिक चित्त बुझिरहेको छैन। यो चाहिँ हामीले नै एक दिन यहाँनिर केही पहल गर्नुपर्ने रहेछ, किनभने यहाँनिर पानी चाहिँ यस्तो अवस्थामा छ है, पानी चाहिँ यता छ, अनि त्यसपछि यो जङ्गल पलाइरहेको छ। किन यस्तो भएको? यो चाहिँ अलिक सरसफाइको कमी भएको हो कि यो चाहिँ अलिक मलाई नै चित्त बुझेन। अलिक लङ टाइम भएको थियो त यो पानीको एरियातिर, यो पोखरीतिर चाहिँ म नआएको, अनि आज आउने अवसर जुर्यो। त्यही भएर यसलाई चाहिँ सरसफाइको अभियान चलाउनु पर्ने जस्तो लागिरहेको छ। अब हामी यत्रो युवा भएको के काम, यत्रो युवाहरू चाहिँ रौता डाँडाभरि छौँ होइन, रौता बजारभरि युवाहरू छौँ, तर मन्दिरलाई हेर्दाखेरि चाहिँ, पोखरीलाई हेर्दाखेरि चाहिँ यस्तो अवस्थामा पाइरहेको छु।
जुकाले त खाएको छैन नि।
अनि यो चाहिँ अलिक अन्याय भएको हो कि यो पोखरीलाई चाहिँ यो मन्दिरलाई न्याय नपुगेको हो कि भन्ने मलाई कता कता आकलन भइरहेको छ। त्यसैले यो पोखरी र यो मन्दिर त यतिको स्वाभाविकै ठिक छ होइन, अनि विशेष गरी यो पोखरीलाई चाहिँ सरसफाइ गर्नुपर्ने हो कि भन्ने भान कता कता मलाई भइरहेको छ। हेर्न सक्छौँ हामी यस्तो फोहोर अवस्थामा देखिरहेका छौँ होइन। अनि यो झार जङ्गललाई चाहिँ सबै टिपिदिन पाएदेखि अब मलाई चाहिँ थाहा छैन, फेरि यो ठाउँमा म पसेको छैन, यो भित्र सायद गभी होला कि के छ कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। तर पनि लगभग सायद गत वर्ष होला या आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो सरसफाइ अभियान चलाइएको थियो। यहाँ चाहिँ एउटा जलकुम्बी हो कि के भन्ने बिरुवा थियो, त्यसलाई नष्ट गर्नको लागि यहाँनिर चाहिँ हामीले सरसफाइ अभियान चलाएको भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छ। अनि पुरै मन्दिर आसपास हेर्ने हो भने यो जुन यो स्टुडियमहरू जस्तै जस्तै यो चाहिँ सिडी बनाएको स्टुडियम चाहिँ यहाँ माथि छ। यो कङ्क्रिट गरेर यहाँको पानी सुक्यो भन्ने कुरा पनि धेरैले गरेको छ। अब के हो त्यो, के सत्य तथ्य के हो त्यो थाहा छैन। ती कुराहरूमा चाहिँ इन्जिनियर अथवा त्यो साइन्टिस्टहरूले जानुन्, तर हामी चाहिँ मुख्य हेर्ने भनेको यसैले हेर्ने हो। यो हाम्रो रौता पोखरीको जुन यो छ नि यो झार जङ्गल, यो रौता पोखरी भनेको हाम्रो सम्पत्ति हो क्या, यो सम्पत्ति हो हाम्रो। जुन सम्पत्तिमा दाग लाग्यो भने के हुन्छ साथीहरू, तपाईँहरू आफै आकलन गर्नुहोस्। त्यसैले यसलाई चाहिँ अब हामीले नै अभियान चलाएर सरसफाइ गर्नुपर्ने मैले देखिरहेको छु। अब एउटा म भूषणाले भनेर त केही हुँदैन होइन, म एउटा भूषणाले भनेर त कसैले टेर्नेवाला छैन। तथापि पनि मैले यही भिडियो मार्फत मैले सम्पूर्ण साथीहरूलाई चाहिँ अथवा हाम्रो रौतावासीहरूलाई चाहिँ मैले यही आग्रह गर्न चाहन्छु कि यो रौता पोखरीको यो सरसफाइ गर्नु चाहिँ एकदम नितान्त आवश्यक छ है। किनभने यस्तो फोहोर छ, कतै बाहिरबाट टुरिस्टहरू आउँदाखेरि यसलाई राम्रो नजरले अब हेर्दैनन् क्या, किनभने यति धेरै फोहोर छ, यति धेरै फोहोर भइरहेको छ यतातिर। अनि त्यसैले यसलाई चाहिँ अब अहिले मलाई चाहिँ माथिबाट हेर्दा दुई खण्डमा पानी छ भन्ने लागिरहेको थियो, तर यो चाहिँ यो झार जङ्गलले गर्दाखेरि जस्तो देखिरहेको रहेछ कि यो पुरै जङ्गल छ। अब जङ्गल जङ्गल यो त सायद अब बर्खामा पनि पानी टनाटन हुँदा पनि खासै यो राम्रो देखिँदैन कि। त्यसैले यसलाई चाहिँ अहिले हामीले बेलैमा अहिले नै सरसफाइको अभियान चलाउने कि जस्तो मलाई चाहिँ लागिरहेको छ। त्यसैले म भन्न चाहन्छु सम्पूर्ण रौतावासी साथीहरू, हामीले चाहिँ यो पोखरीलाई केही संरक्षण गरौँ। हाम्रो यो सम्पत्ति हो, यो साझा सम्पत्ति हो। त्यसैले गर्दाखेरि यसलाई आजै हामीले चाहिँ सरसफाइको अभियान चलाउँ भन्न चाहन्छु। अब अलिक धेरै भाषण भयो कि जस्तो लागिरहेको छ, म नेता त होइन, तर पनि यसो सुझाव चाहिँ मैले दिएको हो होइन। अब म एक्लैले के गर्न सक्छु र यहाँ यत्रो एरियामा फैलिएको यो पोखरीलाई मैले एक्लैले सफा गर्दाखेरि कहिले सक्ने? अनि मलाई त के भन्ला भन्दाखेरि साथीहरूले ल एक्लै गर्न थालेछ नाप्छस् भनेर पनि भन्छन् होला। त्यसैले म यसलाई एक्लै चाहिँ गर्न सक्दिनँ, यो मेरो मात्रै सम्पत्ति होइन, यो हामी सबैको सम्पत्ति हो, त्यसैले साझा सम्पत्ति हो। यसमा चाहिँ हामीले सबैले लाग्नुपर्ने हुन्छ, मिलेर लाग्नुपर्ने हुन्छ।
तर है यो टुरिस्टहरू सफा गरेर भन्दा टुरिस्टहरू पनि यो मात्रै हेर्नु भयो भने आउँछ।
आउँथ्यो नि। यहाँ हेर्नु, यो कस्तो, यो के हो, यो के हो के, यो के हो, अनि यो के हो यो है, यो के हो? आशिका तामाङलाई बोलाइदिनु पर्छ कि यता पनि
नाम नलिनु।
बोलाइदिनु पर्छ जस्तो छ यहाँनिर। यो चाहिँ हामीले बुझ्नुपर्ने छ कि यहाँ यो के हो यो, यसलाई हामीले सरसफाइ गरौँ, यसलाई हामीले तत्कालै के अरे अभियान चलाइहालौँ भन्न चाहन्छु। ल अब धेरै बोलेनौँ, अब हामी पनि निस्किन्छौँ बाहिर।
यो भित्र के छ? मैले कालो कालो
ल यस्तै छ है साथीहरू। मन्दिर यतातिर छ। यो चाहिँ पुरानै शैलीको, यो चाहिँ जुन प्राकृतिक स्वरूपमा जस्तो थियो त्यस्तै छोडिदिउँ भनेर हामीले केही गरेको छैन। यो चाहिँ विशेष ओखलढुङ्गाबाटै आएर बनाउनु भएको, भुजुङ गुरुङ रुम्जाटारको मान्छेले बनाउनु भएको कि। ल अब हामी चाहिँ निस्क्यौँ,
यहाँ परेवा नि बस्छ,
परेवा बस्दैन चिसोले गर्दाखेरि। अब यताको मन्दिर छ, त्यो मन्दिरमा चाहिँ केही पनि छैन फेरि,
भर्खर बनाएको छ।
भर्खर बनाएको तर केही छैन त्यहाँनिर चाहिँ। भर्खर भन्दा पनि एक वर्ष पुरा भइसक्यो।
खै हाम्रो त्यो
यहाँ छ। ल हामी चाहिँ निस्क्यौँ है साथीहरू। अब यता यो स्टुडियम यतातिर छ, स्टुडियम खतरा छ, आमामा कति सफा स्टुडियम पनि।
स्टेडियम पनि बनाइरहेको छ। ओ त्यो के हो जुन हाफ मुन रौतमै मन्दिर के के अरे भन,
रौता रानी मन्दिर।
रौता रानी
ल साथीहरू यो चाहिँ हाम्रो रौता अहिले भर्खर, अहिले हामी आउँदासम्म चाहिँ कुहिरो लागिरहेको थियो, अहिले अझै पनि तल तल हामी कुहिरो देख्न सक्छौँ, कुहिरो लागिरहेको छ। अनि यो चाहिँ हाम्रो चियाबारी, यता यो सबै चियाहरू चाहिँ अहिले चाहिँ केही हुँदै रहेछ।
रौता मन्दिर
अब म चिया हो त्यो, यो हरियो बिरुवाहरू, उयो यो लोट सल्लाह भयो तिनीहरू, यो सानो।
चिया हो। अब
अनि ल यस्तो छ हाम्रो रौताको वातावरण चाहिँ अहिले यस्तो छ है साथीहरू। ल यस्तो भइरहेको छ। अनि खुड्किलो त त्यो त बिजोग छ, आमामामा गरेर बिजोग भइन्छ त्यहाँ।
उता नि खुड्किलो रहेछ त।
अनि हाम्रो मन्दिरहरू, हाम्रा मन्दिरहरू छ, यस्तै छ। अब ल हामी अब फर्किने। यो कागहरू चाहिँ कहाँबाट आएछ, यी कौवाहरू कागहरू कहाँबाट आएछ? हामी फर्क्यौँ साथीहरू। भिडियोलाई चाहिँ हेर्दै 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 गर्नु होला है। अनि भिडियोलाई लाइक सेयर गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 blog YouTube channel subscribe गर्नु ठोकिहाल्नु त, सब्सक्राइब गरिहाल्नु त है।
सब्सक्राइब गर्नु होला। त्यो के भन्नु भन्नै आउँदैन भन्ने।
के भने
यो मैले बोलेको क्लिप चाहिँ काट्नु होइन, काट्नु नि।
है होस् न त। ल हाम्रो यस्तो हुँदैछ अलिकति हाम्रो सम्पूर्ण कुराहरू मैले राम्रो देखिरहेको छु यहाँनिर, सबै ठिक लागिरहेछ।
यो चाहिँ के हो?
कुन यो फुल हो, यो फुल छ भनेपछि कस्तो राम्रो फुल छ हजुर।
यो ए हो, राम्रो।
अनि अलिक सरसफाइको कमी भएको भन्ने चाहिँ मैले महसुस गरेँ। हामी रौतावासीहरू यत्र यत्र बाघले खाइ नसक्ने बसेको काम भएन नि त यहाँ। अब
लास्टमा चाहिँ म अलिक परेको के अरे के
होइन, तिमी उता मेरो म के अरे बहिनी उहाँ ओखलढुङ्गाबाट आएको, उसलाई केही दोष छैन, ऊ हेर्न मात्रै आएको, उसलाई दोष छैन। हामी रौतावासीलाई चाहिँ विशेष गरेर
मेरो चाहिँ नहाल्नु।
तिमी त डराएको डराएको गर्छौ। ल यस्ता जङ्गलहरू, यो चाहिँ मेरो सगरमाथा हुँदै हो, तपाईँहरूलाई मैले पहिलेदेखि नै भन्दै आएको, यो चाहिँ मेरो सगरमाथा हो है, माउन्ट एभरेस्ट माथिको चुचुरो 48.86 मिटर।
8848.86 मिटर।
यसको उचाइ यो मेरो मात्रै हो नि, फेरि अरूको होइन। मेरो चाहिँ 8848.86 भन्दा मिल्दैन, 800 वर्ग के अरे किलोमिटर होइन मिटर हाइटको सगरमाथा हो। ल अब हामी चाहिँ यताबाट अब छैन, अब हामी त्यहाँ तल झर्ने
यताबाट जाने जुवा होला, जुवाले खायो भने यत्रो चाहिँ के हो फेरि?
लोटस खानासाना के भइसक्यो।
लोटस
ल हाम्रो यो माथि रौता पोखरीभन्दा अर्को सम्पत्ति भनेको हाम्रो यहाँको भैले पोखरी है, हेलिप्याड दामी छ हाम्रो यो चौरी। हामी चाहिँ हजुर जाने अस्ति नै हामी यतैतिर चाहिँ साकेला नाचेको थियौँ। हाम्रो चाहिँ यहीँ हो, हाम्रो हेलिप्याडमा यहीँ हो हाम्रो ठाउँ चाहिँ।
ए यही हो,
आयोजकको टिम, आयोजकको चाहिँ त्यसपछि अरू साथीहरूको यता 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 थियो, तपाईँहरूले हेरिसक्नु भएको छ। दामी देखिरहेको छ अहिले चाहिँ। अलिअलि घाम लाग्नु पर्थ्यो, अझै घाम लागेको छैन,
कुहिरै उसो उसो
हुस्से लागिरहेको छ। अब हामी यहाँ पुग्छौँ, अनि यहाँ पुगेर यो पनि सब सकिसकेछ क्या, खतरा खतराहरू मान्छेहरू छौँ नि त हामी रौतावासीहरू। अनि
कस्तो राम्रो लोटस।
त्यस्तै हो, हामी लोटस भएको ठाउँमा आइपुग्यौँ।
के भन्छ नेपालीमा लोटसलाई?
लोटसलाई